चाहिँ प्रगतिको कुराहरू, यो समस्याको कुराहरू सबै हेर्दाखेरि हामी त्यही हिँडिरहेको छौँ। हाम्रो चाहिँ कुनै अग्रगमन छैन साँच्चै भन्दाखेरि। मलाई लागेको थियो केही न केही हाम्रो के अरे चेन्ज त आउला होइन, तर त्यस्तो देखिँदैन। हाम्रो सबैभन्दा कमजोरी कहाँ देखिन्छ भनेदेखि हाम्रो प्रशासन एकदमै फितलो छ। त्यो क्रिएटिभ पनि छैन, त्यो इनिसिएटिभ पनि छैन, त्यो प्रोएक्टिभ पनि छैन। भने माथिको मान्छेले भने यसो गरे जस्तो गऱ्यो, नत्र गरेन। त्यो हाम्रो चाहिँ मुख्य समस्या त्यहाँनिर छ। अब अस्ति हामीले अध्यादेश मार्फत चाहिँ तपाईँको सुशासन कायम गर्ने, यो एकदमै के अरे पुँजीगत खर्च कम हुने समस्यालाई कसरी समाधान गर्ने भनेर केही न केही जमर्को गरेका छौँ। त्यो अहिले भोलि 60 दिनभित्र पास हुन सकेन भने त निलम्बन भइहाल्छ, नत्र अहिले त्यो लागु भइसक्यो नि, त्यही अनुसार हिँड्नु पऱ्यो हामी। त्यस कारणले म के भन्छु भनेदेखि तपाईँको टेबलमा आएको शाखाधिकृत, उपसचिव, सहसचिव, सचिव मभन्दा तल भएको तपाईँको त्यो टेबलमा आएको चाहिँ त्यो समस्याहरू चाहिँ तपाईँ तल त 3 दिन पनि नराख्नु न, किन राख्नुहुन्छ 3 महिना? कहिले कहिले भन्छु म चाहिँ तपाईँको उताबाट कुनै ठाउँबाट आयो, किन नआएको भन्दाखेरि उहिले पठाएको, 1 महिना भइसक्यो, 15 दिन भइसक्यो, विभिन्न विभागबाट विभिन्न संस्थाबाट आएको, यहाँ हाम्रो किन चड्किरहेको हुन्छ? खोइ हाम्रो चाहिँ त्यो होटुटी पनि छैन काम गर्ने, यो समस्या समाधान गर्नु चाँडै गर्नु पऱ्यो भन्ने पनि छैन। अनि माइलस्टोन त हामी भुलिहाल्छौँ, त्यो देख्ने बेला लेख्छौँ। त्यस कारणले त्यस कुरामा सुधार भएन भने अर्को तेस्रो चौमासमा त्रैमासिकमा त्यस्तै हुन्छ। त्यस कारण म सबैलाई के अनुरोध गर्न चाहन्छु, तपाईँको टेबलमा आएको चिज 3 दिनभन्दा बढी नराख्नुहोस्। पहिलो कुरा, 3 दिनमा सकिएन भने 7 दिनसम्म त तपाईँलाई म्याद छ अबको ऐन कानुनले। 7 दिनभित्र जसरी माथि पुग्नु पऱ्यो, सकिएन भने यो यसो कारण सकिएन भने माथिल्लो हाकिमलाई भन्नु पऱ्यो, यो कारणले यो चाहिँ सम्भव भएन भनेर। तपाईँ के अरे कुनै चाहिँ रियाक्सन बिनाको त्यसै बस्न मिल्छ? मिल्दैन होला नि। त यो काम, यो चाहिँ सबभन्दा ठुलो चाहिँ हाम्रो समस्या हो। अब चाहिँ यो सबै मैले हेर्दाखेरि चाहिँ के देखिन्छ, प्रशासन क्षेत्र चाहिँ हाम्रो एकदम कमजोर देखियो, त्यसमा सुधार गरौँ, सबैले ममा गरौँ है। अर्को नीतिगत अस्पष्टता अझै पनि के के कुराहरू छन् हाम्रा, त्यसलाई चाहिँ स्पष्ट पार्ने काम, त्यसलाई व्यवस्थित गर्ने काम पनि हामी गरिरहेका छौँ। फेरि पनि अझै पनि बाँकी छ। म त आएको दिनदेखि हुलाक सेवाको चाहिँ ड्राफ्ट गर भनेर भने छु। राजशासकको र चाहिँ गोरखपत्रको पनि चाहिँ नीति अब नयाँ बनाउनु पऱ्यो, नीति पनि नयाँ बनाउनु पऱ्यो। ऐन 14 सालको 18 सालको कति दिन चाहिँ हामी शासित हुने राजा महेन्द्रको ऐनले फेरि भनिरहेकै छु। अब त्यो पनि चाँडै हुन सकेको छैन। अब हाम्रो विरासत त कस्तो थियो भने कोही कसैले दोष लागेन। योभन्दा मभन्दा अगाडिको चाहिँ मन्त्री चाहिँ हुनुहुन्थ्यो रेखाजी, त्योभन्दा अगाडि अर्को चाहिँ कोही हुनु होला, त्योभन्दा अगाडि कोही हुनु होला। यो 4-5 वर्षको यो 5 स्थिति देखिन्छ कि यो समस्या चाहिँ बढ्दै गएको, यो चाहिँ सबै थुप्रिँदै थुप्रै फोहोर थुप्रिँदै थुप्रिँदै थुप्रै गएर त्यो एउटा टापु बनिएको छ। यहाँ चाहिँ कुनै चाहिँ नीतिगत स्पष्ट छैन, कुनै के अरे संस्थान कुनै चाहिँ उसो कसरी जाने भन्ने कुरो चाहिँ देखिँदैन। यहाँ चाहिँ के अरे हाम्रो के अरे न्यूनतम पारिश्रमिक निर्धारण समितिको चाहिँ बहिनीले जहिले पनि भनिरहेको हुन्छ, स्रोतको पनि अभाव छ, बजेटको पनि अभाव छ। पिएसबीको चाहिँ योभन्दा अगाडिको चाहिँ के अरे अध्यक्षले चाहिँ महाप्रवक्ता आएर भन्नुहुन्थ्यो हामीलाई त बजेटै राखेको छैन, त्यो यो मन्त्रालय अन्तर्गतको होइन भनिदिनु पऱ्यो, किन बजेट किन राखेको? धेरै ठाउँमा चाहिँ तपाईँको बजेट नै छैन। त्यो बजेट किन नराखेको? किनभने कार्यक्रमै छैन, किन मन्त्रीको दिमागमा भएन, यो मन्त्रालयको दिमागमा भएन, कहाँ जाने भन्ने कुरो कुनै गन्तव्यै भएन, लक्ष्यै भएन। त्यसले गर्दाखेरि अनि कर्मचारीको अभाव, अब बजेट जहाँ पनि बजेटको अभाव देखिन्छ नि हाम्रो, कर्मचारीको अभाव, बजेटको अभाव। ओएनएम किन नगरेको? हामीले गर्दै जाँदाखेरि यो 6 महिना लाग्यो हामीलाई, यहाँ चाहिँ समस्या समस्या रहेछ भन्ने कुरो बल्ल ओएनएम चाहिँ भनेर हामीले के अरे गर्ने भनेर क्याबिनेटबाट चाहिँ हामीले सहमति लिएर आउने चाहिँ बनाएको छ। बल्ल चाहिँ कहाँ कहाँ के समस्या, हामीलाई खालि हामी आउँदाखेरि समस्या कहाँ मात्रै थियो भने आइडिएमसीमा समस्या छ भन्ने मात्रै सुरुमा मैले चाहिँ ब्रिफिङ भन्छ नि हाम्रो, यो ब्रिफिङ पनि फेरि चाहिँ तपाईँको बिरलै भन्न हिँड्ने हो हामी, कुनै नयाँपन छैन, उयो पनि केही पनि छैन होइन। तर बिरल बाल्न जाँदाखेरि पनि त्यहाँ देखा परेको कुरो के छ, आइडिएमसीमा ठुलो ठुलो प्रब्लम छ, कर्मचारीको पैसा छैन, बजेटै छैन, कर्मचारी छ बजेट छैन, हामीसँग खर्च गर्ने पैसा त छ फेरि, तर त्यो शीर्षकमा छैन। आइडिएमसी चाहिँदैन भने के भने अब त्यस कारण यो हाम्रो विरासत चाहिँ यति धेरै गन्जागोलो त्यसलाई चाहिँ सबैलाई फाल्नु पर्यो, त्यसलाई सफा गर्नुपर्ने छ अब हाम्रो सामु। त्यो आजको दिनमा त्यो नभएर हाम्रो चाहिँ यो माइलस्टोन पनि त्यही समस्या भएको होला, प्राप्त गर्ने कुरा, लक्ष्य प्राप्त गर्ने कुरा पनि त्यही भएको, प्रशासन कमजोर हुने कुरा पनि त्यही भएको, जनशक्तिको हाम्रो जति विद्यमान जनशक्ति छ त्यसको चाहिँ कार्यक्षमता र कार्यदक्षता एकदम कमजोर छ। यसलाई कसरी हामीले गर्नुपर्ने भन्नुहोस् तपाईँले। ट्रेनिङ धेरै भएन भन्ने हो कि भन्नु होला तपाईँलाई, ट्रेनिङै धेरै भएन मन्त्रीज्यू, विदेशै धेरै जान पाएनौँ, एक्सपोजरै भएन हाम्रो त भन्नु होला तपाईँहरूले। त्यो चाहिँ नभएर त्यो कम भएर चाहिँ यो भएको कि हाम्रो आम रूपमा यो समस्या हो, आम समस्या हो यो। त्यस कारण यो यही चाहिँ के अरे र लिडरसिप जो हुन्छ नि, शाखाको लिडर होला या विभागको लिडर होला या चाहिँ कुनै महाशाखाको लिडर होला या कुनै संस्थानको लिडर होला, लिडरको चाहिँ वर्किङ एफिसियन्सी धेरै कमजोर छ हामीसँग, मदेखि लिएर सबैको तल। त्यो पहिले रियलाइज गरौँ त। अनि म चाहिँ अब चाहिँ अलिकति चाहिँ के अरे गर्छु भनेर चाहिँ लाग्नु न मन थियो, केही न केही परिवर्तन आउँछ, हामीसँग नभएको कुरा त्यही हो। त्यसमा मैले यो जेनरल कुरा गरेर अनि अब अघि चाहिँ हाम्रो काम नहुने अर्को के रहेछ भनेदेखि म जहिले पनि यो गुनासो गरिराखेको हुन्छु, यो जहिले कराइरहन्छ भन्ने लाग्छ तपाईँहरूलाई होइन। यो अर्थ मन्त्रालयसँग चाहिँ हामी जसै जोडिन्छौँ नि, अरू मन्त्रालयहरू जोडिन्छ नि। अघि हाम्रो बहिनीले त धेरै राम्रो कुरा भन्नुभयो, हामी एकदम पोजिटिभ सोचिरहेका छौँ। वाक्क दिक्क मैले अर्थमन्त्रीसँग 5 पटक भेटेको, म आफै गएर सचिवलाई लिएर गएर। एनटिएको चाहिँ तपाईँको हामीले 15-16 अरब बुझायौँ, त्यो ऐनले अघिल्लो चाहिँ पटकको आर्थिक चाहिँ विनियमन ऐनले त्यसो बनाएर छ, पैसै छैन उसँग, जम्मा चाहिँ तपाईँको 41 करोड छ, अब प्रोग्राम छ चाहिँ 3-4 अरबको, 3 अरब 31 करोड त माग्नै पर्यो, मागेको छ मागेको छ मागेको छ मागेको छ, कहाँ गयो भने चाहिँ हुँदैछ हुन्छ। उहाँलाई चाहिँ 4-5 पटक भन्न नसक्ने फेरि मलाई ल तपाईँ लिएर जानुहोस् भनेर उहाँको सचिवलाई राखेर 3-4 पटक कुराकानी गरेपछि प्रधानमन्त्रीलाई कुराकानी, प्रधानमन्त्रीसँग 2 पटक बसेपछि बल्ल बल्ल चाहिँ 3 महिना लगाएर 4 महिना लगाएर त्यो 3 अरब चाहिँ हामीलाई ऋण दियो भनेको हामी पैसा दिन्छौँ भनेर। फेरि यो चाहिँ गरिब भिखमङ्गाले चाहिँ ऋण मागेको, त्योसँग स्रोतै छैन किन दिने भन्ने। हामीसँग त अघि नै भन्नुभयो नि उहाँले 300 कति के अरे 75 कि 95 अरब त हामीले सङ्कलन गरिसकेका छौँ, सरकारले कति बुझाइसकेका छ हामीले। यसपटक चाहिँ हामीले अभूतपूर्व भन्छु, यो चाहिँ 5-7 वर्षको असार 64देखिको सबै धेरै कुराहरू चाहिँ बुझाएर अहिले त क्रान्ति भयो त्यहाँ त, तर यो कसरी भन्नेवाला छैन। त्यो सुबिस के अरे वर्ल्ड लिङ्कले मात्रै 278 होइन करोड बुझायो, 55 करोड बुझायो भेनेटले, अर्कोले सुबिसले बुझाउँदैछ, अर्कोले बुझायो, त्योभन्दा अगाडि फेरि अर्को पनि छ के अरे मुद्दा हेरेर चाहिँ धेरै चाहिँ उनीहरू बुझाउने क्रममा छँदै थियो। त्यस कारणले चाहिँ हाम्रो आम्दानी चाहिँ हामीले यति धेरै गर्दाखेरि पनि यो अर्थ मन्त्रालय यति धेरै छ कि अब उपसचिवले के अरे मैले पनि त्यही गरेर चाहिँ हामी सबैले यो गर्नुपर्दैछ भने सोच्दिनँ होला। सिङ्गो मुलुक हाम्रो हातमा छ, यो थैली हाम्रो भन्ठान्छ, त्यसो गर्नुहुन्न। मुलुकको कहाँ आवश्यकता छ त, कुन क्षेत्र आवश्यकता हो, प्लानिङले के भन्यो, हाम्रो चाहिँ तपाईँको के अरे सरकारले चाहिँ हिजो नीति कार्यक्रम ल्याउँदाखेरि के भन्यो, अहिले मन्त्रालयको समस्या कहाँनिर छ, साँच्चै हामीले त भनौँ नि त साह्रै चाहिन्छ भनौँ होला होइन, तर त्यो तपाईँहरूको लिस्टमा चाहिँ त्यस्तो छैन भने त्यसलाई त्यही रिजन दिएर चाहिँ चाँडै फुकाइदिने क्या, यो सम्भवै छैन भन्ने नहल्लाइराख्ने।